आज लम्कीचुहा नगरपालिकाले 46 जना लम्कीचुहाका वासीहरूलाई सिलाई कटाई मेसिन लगायत त्यो सम्बन्धित विभिन्न सामग्रीहरू वितरण गरेको छ। लम्कीचुहा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीद्वारा यी सामग्रीहरू वितरण गरिएको हो। यस्तै लम्कीचुहा नगरपालिकाले 4वटा कृषक समूहलाई दुना टप्परी बनाउने मेसिन समेत वितरण गरेको छ। यसले स्थानीय क्षेत्रमा विभिन्न धार्मिक तथा परम्परागत कार्यहरू गर्दाखेरि बाहिरबाट दुना तप्परी खरिद गरेर प्रयोग गर्नुपर्ने अवस्थाको केही हदसम्म भए पनि अन्त्य गर्नेछ। यस्तै 50 जना ती व्यक्तिहरू जसले लम्कीचुहा नगरपालिकाले वितरण गरेका सिलाई कटाई तथा टप्परी दुना बनाउने मेसिनहरूको लाभ पाएका छन्, उनीहरू निकै खुसी भएको देखिन्छ। लम्कीचुहा नगरपालिकाले गरेको यस्तो कार्यले गर्दा लम्कीचुहाका स्थानीयहरूलाई स्थानीय स्तरमै रोजगारी प्रदान गरी स्थानीय आयलाई वृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।
खासै अब कस्तो भने अब तालिमहरू पनि हामीले सङ्घबाट ल्यायौँ। अब नगरपालिकामा बजेटको कमी भएको कारणले अनि हामीले आग्रह गरेर एउटा कार्यपालिकाको निर्णय गरेर हामीले पठाएको थियौँ। यो मेसिनहरूको बढी माग भयो कि टपरी बुन्ने मेसिनको र अनि यो सिलाइ कटाइको। अनि यो अस्ति भर्खरै पनि हामीले जुत्ता चप्पल सिलाउने उहाँहरूलाई पनि त्यो मेसिनको पनि माग भइसकेपछि अनि केन्द्रसँग रिक्वेस्ट गरिसकेपछि यो सामानहरू सामग्रीहरू ल्याउन सफल भयौँ। अनि जस्तो महिलाहरू घरमा बसिरहेको बेला पार्ट टाइम पनि के सिलाइ कटाइ गरेर सामान्य अब लुगाहरू सिलाएर पनि जीविकोपार्जन गर्न सक्ने परिस्थिति भएका कारणले र अनि यहाँ जङ्गलै जङ्गल छ वरिपरि, सालका पातहरू टिपेर ल्याएर टपरी दुना बनाएर आफ्नो घरायसी जीवनका लागि र बाहिर बेचबिखन गर्न पनि मलाई लाग्छ योभन्दा पहिला पनि गत वर्ष हामीले हर साल बेचेका छौँ। 40-50 हजार महिनाको कमाउँछौँ भन्नुहुन्छ अनि यो सिलाइ कटाइ गर्ने दिदीबहिनीहरूले र यो दुना टपरी बुन्नेले। त्यसकारण अब कतिपयले किन्न चाहेर पनि किन्न नसक्ने परिस्थिति, फेरि कतिपयको समूहहरू गठन गरेर समूहमा चाहे त्यो समूहमा जुनसुकै मान्छे पनि बस्न सक्ने भए, तर काम गर्ने भने अति विपन्नले त्यो ग्रुपभित्र गर्ने हो कि। अनि हामीले प्राथमिकता चाहिँ उसलाई समूहलाई दिएका छौँ, जस्तो दर्ता गर्नुभएको छ अनि त्यहाँभित्र अति विपन्न महिला दिदीबहिनीहरूले काम गर्ने प्रवृत्ति छ। अनि व्यक्तिगत पनि अब समूहमा बस्न नसक्ने, ल यसो हेर्ने बेला अब अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बढी वितरण गरेका छौँ। अनि HIV सङ्क्रमित भएको पनि 2 जना व्यक्तिले लिनुभएको छ, हामी काम गर्छौँ भनेर। किनकि उहाँहरूले झन् त्यस्तो बिरामी हुँदाहुँदै पनि हामी काम गर्छौँ भनेको त ठुलो कुरा हो। अनि खुसी लाग्यो, सबैलाई बधाई पनि छ, अब गर्छु काम भनेर भन्नुभएको छ।
सिलाइ कटाई मेसिन कति हुन् र त्यसै गरी यो दुना टोपरी
सिलाइ कटाई मेसिन 46वटा हो, अनि दुना टपरीको 4वटा, अनि अस्ति भर्खरै वितरण गरेको जुत्ता चप्पल सिलाउने त्यसलाई चाहिँ 10वटा मेसिनसहित नै हो प्रदान गरेको। योचोटि कुलमा 46 र 4वटा 50, 50 र 10वटा त्यो मेसिन 60वटा मेसिन हामीले वितरण गरेका छौँ।
रोजगारीसँग प्रत्यक्ष
एकदमै विश्वस्त छु, किनभने उहाँहरूलाई फेरि हामीले तालिम पनि थप माग गरेका छौँ माथि। यसका साथसाथै अहिले सामग्रीको बजेट छ भने तालिमको पनि अलिकति हालिदिनु होला, रकमहरू छुट्याइदिनु होला भनेर रिक्वेस्ट गरेको छु मैले मन्त्रालयसँग। अझ फेरि मलाई लाग्छ असोजतिर अझ अर्को लोड योभन्दा बढी हामी सामग्री ल्याउनेछौँ, किनकि मैले त्यसरी नै यहाँबाट कार्यपालिकाको निर्णय गरेर हाम्रो नगरपालिकामा आवश्यकता छ भनेर ज्ञापन पत्र अथवा निवेदनहरू पेस गरेको छु।
जसले प्राप्त गर्नुभएको उहाँलाई सुझाव के छ?
लिएर नराख्नु होला, सिक्नु होला, सिकेर सकेसम्म आफूले सिक्ने, आफै आफ्नो दममा कमाउनु पर्यो, म आफ्नो कमाइ खान्छु भन्ने टाइपको सोच राखेर अगाडि बढ्नु होला। होइन सकेन एकदमै आफ्नो स्वास्थ्य बिग्रियो, केही कारण हुन्छ नि त, विविध कारण, त्यस्तो भएको खण्डमा अति विपन्न कोहीलाई खोजेर दिँदा पनि हस्तान्तरण गर्दा पनि हुन्छ। तर त्यो राखेर यो सामग्रीहरू राख्नका लागि होइन, केही गर्छु र सिक्छु सिकाउँछु भन्नका लागि भएका कारणले उहाँहरूलाई त्यो अनुरोध छ मेरो चाहिँ।
धन्यवाद।
मेरो नाम देव कुमारी विक। मसिनले मलाई धेरै गराएको छ। म चाहिँ व्यवसाय गर्ने मान्छे हुँ। मेरो लम्कीमै नजिकै रहेको देवु सिलाइ ट्रेनिङ सेन्टर छ। त्यो ट्रेनिङ सेन्टरमा मैले काम ट्रेनिङ दिँदा पनि मेसिनहरू कम भइरहेको थियो मलाई। एउटा मसिन नगरपालिका थप्यो, अलिक सहज भन्ने भयो। एकजना सिक्ने मान्छेले रोजगार पनि पाउने भयो अनि सिक्ने मौका पनि पाउने भए। त्यही हो, अरू त अब आफूलाई पनि सहज भइरहेको भयो, सिकाउन पाउने भयो। मसिनबाट अलिक फाइदै हुन्छ, राम्रै हुन्छ भन्ने हो।
नगरपालिकालाई के भन्नुहुन्छ यहाँले?
नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ सुमन चौधरी। खुसी हामी।
अब निरन्तर बनाउनुहुन्छ अब दुना टपरी?
हजुर, अब निर्धन नै बनाउने हो सर। अब पहिला बनाइराख्नु नै भएको छ त्यो, अब यो बर्खाको कारणले गर्दा चाहिँ अहिले ठप छ उहाँहरूको।
अभाव के हुन्छ जस्तो यो अब दुना टपरी बनाउँदाखेरि के के चाहिन्छ, समस्या पनि होला, के छन् समस्याहरू?
यसमा चाहिँ समस्या भन्नुपर्दा सर यो जुन मोटर हुन्छ नि, यो मोटरको चाहिँ कोइल हुन्छ, त्यो चाहिँ घरिघरि कोइल जाने अनि बनाउन चाहिँ अब हामीले चाहिँ यता मिस्त्री छैन कि मिस्त्री टिकापुरबाट मगाउनुपर्छ।
हजुर।
त्यो फेरि टिकापुरबाट मगाउँदाखेरि एक दिनको मात्रै लगभग 2000 1500 आएको मात्रै लिनुहुन्छ, चार्ज पनि छुट्टै छ कि, त्यही भएर त्यो समस्या छ। अब यतातिर बरु अरू कोही यस्तो सहयोग गर्ने खालको छ भने उनीहरूले अब महिला हुन्, उनीहरूले आफूले बनाउन नसक्ने अवस्था भएकोले उहाँहरूलाई यदि यो मोटर बनाउने एक दुईजना मिस्त्री भएको भए धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ।
यो
पहिला योभन्दा अगाडि नगरपालिकाले नै हामीलाई चाहिँ के अरे 5 लाख जति बजेट छुट्याएर दुना टपरी मेसिन नै दिनुभएको थियो पहिला। अनि हामीले चाहिँ त्यही 10 दिन जतिको दुना टपरी सिकेर अहिले चाहिँ यहाँ बहिनीहरूले चाहिँ गरिराख्नु भएको छ। पहिला मैले नि गरेको गर्न चाहिँ, तर अब म चाहिँ आफ्नो अब व्यक्तिगत उता मेरो पालिकामा भएकोले मैले चाहिँ यो छोडेर पालिकातिर छु अहिले, बहिनीहरूले चाहिँ गरिराख्नु भएको छ।
तालिम पनि नगरपालिकाले दियो तपाईँलाई?
नगरपालिकाले नै बजेट छुट्याएर के अरे मेसिनसहित हामीलाई चाहिँ तालिम दिनुभएको।
ए तालिम दियो अनि मेसिन पनि दियो। कस्तो लागिरहेको छ त यसलाई?
राम्रो लागिरहेको छ सर। पहिला हामीले चाहिँ यत्रो बहिनीहरूले के गरेर बस्छन्, कसरी के अरे आफ्नो के अरे जीविकोपार्जन गर्छन् भनेर चाहिँ हामीले सोचिरहेको थियौँ। पहिला सानैदेखि अब अरूको घरमा होइन भाँडामा चाहिँ काम गर्दै आएको र अहिले चाहिँ घर गृहस्थी गरेर उनीहरूको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले चाहिँ उनीहरूले एकदम छटपटाइरहेको थिए भनौँ। र अहिले चाहिँ म्यामले जुन यो मेसिन वितरण गरेर उहाँहरूलाई सहयोग गर्नुभएको छ, म्यामलाई धेरै धेरै धन्यवाद र लम्कीचुहालाई पनि आफ्नो व्यक्तिगत तर्फबाट र मुक्त कम्प्युटर विकास तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो मेसिन दिएर।
राम्रो लागिरहेको छ। राम्रो भयो सर, राम्रो भयो। व्यवस्था पायौँ हामीले। हजुर,
पहिला तपाईँसँग मेसिन थियो कि थिएन?
मसिन थियो सर, एउटै मसिन थियो, त्यही चलाएर गुजारा गर्थ्यौँ।
अब यो मसिन थपिएपछि कतिको सहज हुन्छ तपाईँलाई अब?
अब सर अब काम गरेर देखाउँ, अब सर जो भयो भने भनौँला त सर।
ठिक छ होइन? खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ।
के भन्नुहुन्छ नगरपालिकालाई?
सरकार हुनुहुन्छ, श्रीमान सरकार।
धन्यवाद भन्नु।